फेसबुक कन्टेन्ट मोनिटाइजेसन सम्बन्धी अन्तिमसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण र काम लाग्ने र जसले तपाईँले फेसबुक कन्टेन्ट मोनिटाइजेसनको लागि कन्टेन्ट बनाउँदै हुनुहुन्छ अथवा फेसबुकमा पेजमा भिडियो अपलोड गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि एकदमै हेल्पफुल हुनसक्छ। फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन सेटअप ल्याउनुको लागि के के गर्नुपर्छ त्यो पनि भन्ने छ। अलिक भिडियो लामो हुनसक्छ, तपाईँहरूले पुरा भिडियो हेर्नु। पहिलो कुरा मैले धेरै पटक भन्ने कुरा, तपाईँ यदि तपाईँको फेसबुकलाई पेजमा कन्भर्ट गर्नुपर्छ, त्यसपछि तपाईँले फेसबुकमा लक गर्नुभएको छ, लक गार्ड लाउनु भएको हटाउनु होला, त्यसपछि प्रोफेसनल मोड अन गर्नु होला। त्यसपछि तपाईँले अब फेसबुकमा एकदमै बुझ्नुपर्ने कुरा के छ भने यसरी मैले भनेको जस्तो काम गर्नुभयो भने तपाईँलाई 100% सेटअप आउन सक्छ। तपाईँले जेन्युन भनेको मतलब ओरिजिनल कन्टेन्टमा काम गर्नुहोस्। र पहिलो कुरा तपाईँले अब क्याटेगोरी चुज गर्नुहोस्। फेसबुकमा अथवा पेजमा तपाईँले कुन क्याटेगोरीमा भिडियो बनाउँदै हुनुहुन्छ। जस्तै तपाईँले कुकिङ सम्बन्धी भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईँले कुकिङ सम्बन्धी भिडियोहरू बनाउनुहोस्। जस्तै कुकिङ सम्बन्धी भ्लगहरू भयो, कुकिङ सम्बन्धी भिडियोहरू मात्रै अपलोड गर्नुहोस्, एउटै क्याटेगोरीमा काम गर्नुहोस्। तपाईँले क्याटेगोरी पनि माथि राख्नुहोस्, अथवा कुकिङ किचन भन्ने हुन्छ, छुट्टै हुन्छ, अथवा कमेडियन हुनुहुन्छ भने तपाईँले कमेडी सम्बन्धी भिडियोहरू मात्रै अपलोड गर्नुहोस्, अथवा तपाईँले अन्य कुराहरू मोटिभेसनल भिडियोहरू बनाउनुहुन्छ भने त्यही अनुसारको भिडियोहरू राख्नु, अथवा भ्लगहरू तपाईँले कुनै ठाउँको बारेमा जानकारी गराउनुहुन्छ भने त्यो तपाईँले त्यही सम्बन्धी भिडियोहरू अपलोड गर्नुहोस्। यो भयो भिडियो अपलोड गर्ने र क्याटेगोरी चुज गर्ने कुरा भयो। अब त फेसबुकमा तपाईँले कसैको पनि अब भिडियो अपलोड गर्ने कुरा गर्दैछु तपाईँलाई। यदि तपाईँले टिकटकबाट लिएर राख्नुभयो, इन्स्टाग्रामबाट लिएर राख्नुभयो, युट्युबबाट लिएर कसैको भिडियो राख्नुभयो एन्ड यो तपाईँको आफ्नै भिडियो पनि वाटरमार्क भएको भिडियोहरू लिएर तपाईँले फेसबुकमा अपलोड गर्नुभयो भने त्यो फेसबुकको कम्युनिटी गाइडलाइनभित्र पर्दैन। सिधै तपाईँले कुनै पनि भविष्यमा तपाईँले फेसबुक कन्टेन्ट मोनिटाइजेसन सेटअप ल्याउन पनि सक्नुहुन्न, यदि ल्याए पनि तपाईँको अर्निङ हुँदैन। तपाईँले आफ्नो ओरिजिनल भिडियोहरू बनाउनु पर्ने हुन्छ। जस्तै तपाईँले बोलेर मैले भने कुनै क्याटेगोरीमा तपाईँले आफ्नो चुज गरेर तपाईँले भिडियोहरू आफ्नो ओरिजिनल भिडियो, तपाईँको मोबाइल क्यामेरा राम्रो नै चाहिन्छ भने चाहिँ तपाईँसँग ओन्ली भिडियो खिच्ने मोबाइल छ भने तपाईँले बोलेर आफैले आफ्नै मोबाइलबाट तपाईँले ओरिजिनल कन्टेन्ट बनाउनु भयो भने तपाईँको 100% सेटअप आउने सम्भावना हुन्छ। अब अर्को कुरा, अब तपाईँले त्यति गरिसकेपछि अर्को कुरा कम्युनिटी गाइडलाइन पालना गरेको हुनुपर्छ 100%। 100% भनेको मतलब तपाईँले कुनै पनि व्यक्ति विशेष, संस्था, सरकार अथवा कुनै विभिन्न कुराहरू जस्तै घटनाहरू, एकदमै त्यो उच्छृङ्खल घटनाहरू, समाजमा नपच्ने खालका घटनाहरू तपाईँले सम्प्रेषण गर्न भएन। तपाईँको फेसबुक पेज र फेसबुकमा यो कम्युनिटी गाइडलाइनभन्दा बाहिर चाहिँ कुनै पनि भिडियो तपाईँले राख्न भएन। यो कुरा तपाईँले एकदमै बुझ्नुपर्ने। फेसबुक कन्टेन्ट मोनिटाइजेसन पोलिसी अथवा मोनिटाइजेसन जुन गाइडलाइन छ, कम्युनिटी गाइडलाइन छ फेसबुकको, त्यो चाहिँ 100% पालना गर्नुपर्छ। अब रह्यो तपाईँले फेसबुक अपलोड, फेसबुकमा अथवा पेजमा प्रोफाइलमा अपलोड गर्ने कुरा। तपाईँले भिडियो कम्तीमा पनि मैले भनेको अनुसार तपाईँले गर्नुहोला। तपाईँले 3 देखि 4वटा रिल्सहरू दिनमा, एक दिनमा चाहिँ अपलोड गर्नुहोस्। अनि लङ भिडियो 1 मिनटभन्दा माथि सक्नुहुन्छ भने तपाईँले 2टा अपलोड गर्नुहोस् र तपाईँले स्टोरी राख्नु 2टासम्म के अरे अपलोड गर्नुहोस्। अब तपाईँले फोटो 3देखि 4वटा फोटो अपलोड गर्नुहोस्। अनि टेक्स्टहरू तपाईँले जस्तै गुड मर्निङ भयो, गुड आफ्टरनुन कुनै कुराहरूमा, अनि यसरी तपाईँले त्यहाँनिर राख्नुहोस्, मिलाएर राख्नुहोस्। जस्तै त्यो कुराले यति कुराहरू तपाईँले कभरेज गर्नुभयो, एक दिनमा यति भिडियोहरू राख्नुभयो भने तपाईँको एकदमै हेल्पफुल हुन्छ। कसरी हेल्पफुल हुन्छ भने अब तपाईँले कन्टेन्ट मोनिटाइजेसन पाउनुको लागि तपाईँलाई स्टोरी पनि चाहिन्छ, स्टोरीबाट पनि कमाइ हुन्छ, फोटोबाट पनि कमाइ हुन्छ, अर्निङ हुन्छ, भिडियोबाट, लङ भिडियोबाट पनि तपाईँको एड चल्छ, अनि रिल्सबाट पनि चल्छ, टेक्स्टबाट पनि तपाईँले यी 3-4वटा अप्सनलाई जोडेर मात्रै कन्टेन्ट मोनिटाइजेसन सेटअप दिएको हो। हामीले त्यति कुराबाट कन्टेन्ट मोनिटाइजेसन सेटअप गरिसकेपछि, मोनिटाइजेसन भइसकेपछि यति चिजबाट हामीले अर्निङ गर्छौँ। त्यो भएर फेसबुक मेटालाई यो कुरा जानकारी होस् कि यो व्यक्तिले यति काम सबै कामलाई समेटेको छ भनेर, यो एकदमै राम्रो पक्ष हो। त्यसैले तपाईँले यी कुराहरूमा दिनौँ एउटा काम गर्नुहोला, किनभने फेसबुक कन्टेन्ट मोनिटाइजेसन ल्याउनको लागि। अर्को कुरा भनेको फेसबुक कन्टेन्ट मोनिटाइजेसन सेटअप कसैले ल्याइदिन्न, तपाईँले कसैले आश्वासन दिन्छ फेसबुक मोनिटाइजेसन म गराइदिन्छु हेनतेन भन्ने कुनै राख्छ भने त्यसको पछाडि तपाईँ नलाग्नुहोस्।
तपाईँले कुनै पैसा खर्च गर्ने विभिन्न कुराहरू त्यस्तो गर्नुभयो भने तपाईँ आफै फस्नुहुन्छ। किनभने तपाईँले त्यसरी कुनै मोनिटाइजेसन भएको पेज किन्नुभयो भने पनि तपाईँले राखेका भिडियोहरू नचल्न सक्छन्, उसले बनाएको भिडियोहरू फरक हुन्छ, क्याटेगोरीमा काम गरेको तपाईँले काम गरेको फरक हुनसक्छ। त्यसैले आफ्नो ओरिजिनल भिडियो तपाईँले बनाउनु भयो, ओरिजिनल भिडियोमा काम गर्नुभयो, कम्युनिटी गाइडलाइन पालना गर्नुभयो भने 100% तपाईँको बुस्ट हुन्छ, तपाईँको इन्गेजमेन्ट बढ्छ, रिच बढ्छ, तपाईँको फलोवर्सहरू बढ्छन्, तपाईँको भिडियो हेर्छन्। यो मैले अनुभव गरेको कुरा तपाईँले पनि आत्मसात गर्नुहोला। यति गर्नुभयो भने 100% तपाईँको फेसबुक मोनिटाइजेसन सम्भव छ। अरूको पछि नलाग्नु होला, तपाईँले फलानु मान्छेले मेरो मोनिटाइजेसन गरिदेला भन्ने हुँदैन। तर यदि तपाईँले सपोर्ट लिन सक्नुहुन्छ, जस्तै कन्टेन्ट क्रिएटरहरू धेरै फलोवर्स भएको छ अथवा त्यसकोमा धेरै जस्तै लाइकहरू कमेन्टहरू आइरहेको छ भने तपाईँले त्यहाँ गएर लाइक गर्ने, कमेन्ट गर्ने अथवा केही कुराहरू सेयर गर्ने गर्यो भने अथवा केही जानेको मान्छेसँग चाहिँ केही आइडियाहरू लियो भने त्यो अझ राम्रो हुनसक्छ। त्यसैले तपाईँहरूले त्यो कुरा विचार गर्नुहोला र कन्टेन्टमा एकदमै विचार गर्नुहोला। दिनौँ तपाईँले चाहिँ मैले भनेको जस्तो कम्तीमा पनि तपाईँले एक दिनमा 20 मिनट फेसबुकको लागि छुटाउनु भयो भने समय कैयौँ धेरै भिडियोहरू तपाईँले बनाउन सक्नुहुन्छ। त्यो भिडियोबाट एकदमै इजी छ। त्यहाँनिर तपाईँले भिडियो एडिट मजाले आफैले गर्न सक्नुहुन्छ। विभिन्न एप्लिकेसनहरू छन्, तपाईँले डाउनलोड गरेर त्यसरी तपाईँले भिडियो एडिट गरेर मजाले फेसबुकमा राख्नुभयो भने तपाईँको कन्टेन्ट मोनिटाइजेसन सेटअप आउँछ र यो एकदमै 100% हो। यदि तपाईँले ओरिजिनल कन्टेन्टमा काम गर्नुभयो भने, यदि ओरिजिनल कन्टेन्टमा काम गर्नुभयो भने त्यो तपाईँको सम्भव छैन तपाईँले जति गर्दा पनि। र तपाईँले आफ्नो फेसबुकमा पनि चेक गर्नुहोस्, कहिलेकाहीँ फेसबुकमा इस्यु आएको छ कि छैन अथवा मेरो फेसबुक अथवा पेज स्ट्यान्डिङ छ कि छैन भन्ने कुरा गर्नुहोस्, पनि चेक गर्नुहोस्। यदि तपाईँको फेसबुकमा इस्यु आएको छ भने के हो त्यो कुरा पनि बुझ्नुहोस्। यदि आएको छ भने हटाउने कोसिस गर्नुहोस् र यदि आएको छ भने पनि फेसबुकमा एक महिना कम्तीमा 90 दिन, 3 महिनाभित्र सस्पेन्ड अथवा लिमिटेड भन्ने हुन्छ, फेसबुकले त्यो भित्र राखेको हुन्छ। तपाईँ त्यहाँसम्म ओरिजिनल कन्टेन्टमा काम गर्नुहोस्। त्यसपछि त्यो 3 महिना अथवा 1 महिनापछि आफै तपाईँलाई फेसबुकले फेरि इन्भाइट गर्छ अथवा त्यही जुन कुरामा तपाईँको होल्ड भएको थियो फेरि तपाईँको पुनः तपाईँको सुचारू हुन्छ। यसरी तपाईँले काम गर्नुहोला। र पक्कै पनि तपाईँले यदि मोनिटाइजेसन गराइसक्नु भएको साथीहरूको लागि पनि के छ भने तपाईँहरूले पनि ओरिजिनल कन्टेन्टहरू राख्नुहोला र कुनै पनि समाजमा अथवा कुनै पनि फेसबुकमा कम्युनिटी गाइडलाइन भन्दा विपरीत भिडियोहरू नराख्नुहोला। यदि तपाईँहरूले राख्नुभयो भने तपाईँको फेसबुक पेज प्रोफाइल सस्पेन्डमा राख्ने, लिमिट लाग्ने अथवा क्लेमहरू आउने, स्ट्राइकहरू आउने अनि विभिन्न समस्याहरू अनि यति छ कि कुनै कुनै पर्मानेन्टली चाहिँ डिलिट भएका कुराहरू पनि छन्। यसले गर्दाखेरि तपाईँहरूले फेसबुक मोनिटाइजेसन जति गर्नुभएको छ तपाईँहरूले पनि विचार गर्नुहोला, ओरिजिनल कन्टेन्टमा काम गर्नुहोला। कुनै त्यस्तो समस्या आयो भने तपाईँभन्दा अलिकति जान्ने मान्छेहरूसँग चाहिँ समाधानको लागि हेल्प लिनुहोला होइन, यो समस्या आएको छ कसरी आयो भनेर तपाईँहरूले समस्या समाधान गर्नुहोला। र पैसा कमाउने चक्करमा, भ्युज ल्याउने चक्करमा तपाईँहरूले कुनै पनि फेक टाइपको भिडियोहरू अपलोड गर्नुभयो भने फेसबुकले तुरुन्तै त्यो कुराहरू डिटेक्ट गर्छ र अनि तपाईँको त्यो पेज प्रोफाइलको मेहनत खेर जान्छ। आज यो भिडियो तपाईँहरूको लागि जुन साथीहरू नयाँ हुनुहुन्छ अथवा पुरानो कन्टेन्ट मोनिटाइजेसन पाइसक्नु भएको, अर्निङ कमाइसक्नु भएको साथीहरूको लागि पनि भिडियो हो। र तपाईँहरूलाई कुनै त्यस्तो जिज्ञासा छ, तपाईँहरूले पनि जान्न मन छ भने मलाई सिधै एसएमएस गर्नुहोला अथवा इनबक्समा केही आफ्ना कुराहरू मलाई यो कुरामा भनिदिनुहोस् भन्नुहोला, म सहयोग गर्नको लागि तपाईँहरूलाई तयार छु। तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, धेरै मान्छे कहाँ पुगोस् यो, किनभने यसले गर्दा अरूलाई पनि एउटा मोटिभेट मिलोस्। हवस् त, thank you for watching video, bye.